नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म प्रेमध्वज कहा। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका अन्तर्गत न्यायिक समितिमा चैत्र मसान्तसम्म 109 मुद्दा दर्ता, अधिकांश टुङ्गो लागिसकेको र बाँकी प्रक्रियामा रहेको नगरपालिकाको जानकारी। पूर्वी नवलपरासीको कावासोती नगरपालिका 17मा भएको सवारी दुर्घटनामा दुईजना घाइते, घाइतेहरूको उपचार हुँदै। प्रधानमन्त्री केपी शर्मा ओली भियतनामको हनोई पुगे। विदेश मन्त्री न्युन क्युक डङले ओलीको स्वागत गरे। संघीय समाजवादी फोरमसँगको एकतामा असन्तुष्ट नयाँ शक्तिका नेताहरूले बाबुराम भट्टराईलाई ज्ञापन पत्र बुझाए। स्वेच्छाचारी र अलोकतान्त्रिक बन्दै गएकोमा आक्रोश व्यक्त पनि गरे। र ताप्लेजुङमा सम्पन्न तेस्रो पाथिभरा राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि नेपाल पुलिसले जित्यो। अब समाचार विस्तारमा। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिकामा गत श्रावण 1 गतेदेखि चैत मसान्तसम्म विभिन्न विषयमा गरी करिब 109 वटा मुद्दाहरू दर्ता भएको तथ्याङ्कले देखाएको छ। जस अन्तर्गत 70 वटा मेलमिलाप भइसकेका छन् भने 16 वटा प्रक्रियामा छन्। यसैगरी 11 वटा अन्य निकायमा र 2 वटा मुद्दा प्रहरी कार्यालयमा पठाइएको मध्यबिन्दु नगरपालिका न्यायिक समितिकी संयोजक तथा नगर उपप्रमुख ओम कुमारी महतोले बताउनुभयो।
75 साउन 1 गतेदेखि हाम्रो यस मध्यबिन्दु नगरपालिकामा दर्ता हुन आएका विवादहरू 109 वटा छन् र जसमा पारिवारिक विवाद, सासू ससुरा, छोराछोरी अथवा श्रीमान श्रीमतीको, यसमा 54 वटा मुद्दा दर्ता भएका थिए, जसमा मेलमिलाप कायम भएका 39 वटा र प्रक्रियामा रहेका मुद्दा 5 वटा र अन्य निकायमा पठाएको 9 वटा छ, जसमा अन्य निकायमा हामी अदालततिर पठाएका छौँ मुद्दाहरू। अनि पारिवारिक विवादमा त्यति भएपछि जग्गा सम्बन्धी विवाद, सात सधियारको र जग्गाकै विषयमा दाजुभाइको यस्तो विवादमा हाम्रो 15 वटा मुद्दा दर्ता भएको थियो, जसमा मेलमिलाप भएका 15 वटा र अन्य प्रक्रियामा गएका 2 वटा छन्। र त्यसै गरी छरछिमेक बिचको विवाद, गाली बेइज्जतीका मुद्दाहरू पनि हामी कहाँ दर्ता हुन आएका छन्। यसमा एउटा मात्र त्यो मुद्दा थियो, उहाँहरूलाई हामी गाली बेइज्जती भएको हुनाले सम्बन्धित निकायमा पठाइएको छ। र लेनदेन विवादका मुद्दाहरू पनि सामान्य उहाँहरूले एउटा घर व्यवहारको लागि र कुनै बेला उहाँहरूले कसैलाई दिएको रकम फिर्ता नभएका त्यस्तो अवस्थामा पनि ढिलाइ भएको अवस्थामा उहाँहरूले हामी कहाँ मुद्दा दर्ता गराउन आउनुभएको थियो। यसमा आठवटा मेलमिलाप भएर गएका छन् भने प्रक्रियामा रहेको 4वटा छ।
समितिमा विशेष गरी पति पत्नी बीचको विवाद, सासु बुहारी बाबु छोरा बीचको विवाद, जग्गा सम्बन्धी विवाद, गाडी नामसारी छरछिमेक बीचको विवाद, लेनदेन विवाद, सधियारी विवाद, बाटो कुलोको विवाद, ध्वनि प्रदूषण फैलाएको विवाद र जबरजस्ती करणीको मुद्दा दर्ता हुन आएको महतोले जानकारी दिनुभयो। यी विभिन्न विषयमा आएका मुद्दाहरूलाई र प्रक्रियामा रहेका मुद्दालाई अब जतिसक्दो मेलमिलापमा लैजाने उहाँले बताउनुभयो। पूर्वी नवलपरासीको कावासोती नगरपालिका 17 बबनौली चोकमा मोटरसाइकल र स्कुटर एक आपसमा ठक्कर खाँदा दुईजना घाइते भएका छन्। बुधबार राति ना 50 प 4657 नम्बरको स्कुटर र ना 20 प 6336 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाँदा स्कुटीमा सवार दुईजना घाइते भएका हुन्। घाइते हुनेहरूमा बबनौली निवासी 22 वर्षीय स्कुटी चालक तुलसी महतो र स्कुटीमा सवार 65 वर्षीय जोग कुमारी महतो रहेको अस्थायी प्रहरी पोस्ट डन्डाले जनाएको छ। घाइतेमध्ये स्कुटी चालक गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। प्रहरी घाइतेहरूको अवस्था अहिले सुधार उन्मुख रहेको पनि प्रहरीले जनाएको छ। शिक्षा क्षेत्रमा भइरहेको राजनीतिकरण र अनियमितता रोक्न पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिकाले पहिलो पटक हुप्सेकोट गाउँपालिका स्तरीय प्रथम शैक्षिक सम्मेलन बिहिबारदेखि सुरु गरेको छ। जिल्ला क्षेत्रमा शिक्षा क्षेत्रमा आमूल परिवर्तन नभएसम्म विकासका हरेक गतिविधि अधुरा र अपुरा हुने निष्कर्ष निकाल्दै शिक्षामा बढ्दो राजनीतिकरण र अनियमितता रोक्न शैक्षिक सम्मेलनको आयोजना गरिएको हुप्सीकोट गाउँपालिकाकी अध्यक्ष लक्ष्मी पाण्डेले बताउनुभयो। भित्री मधेस र पहाडी संरचना मिलेर बनेको पूर्वी नवलपरासीको हुप्सीकोट गाउँपालिकाले पहिलोपटक आयोजना गरेको प्रथम शैक्षिक सम्मेलनमा गाउँपालिकाभरिका सामुदायिक र संस्थागत विद्यालयका सबै शिक्षक, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षहरू गरी 500 जनालाई सहभागी गराएर जीवन विज्ञान, आर्ट अफ लिभिङ र शिक्षा र दर्शनका बारेमा प्रशिक्षण दिइनेछ। हुप्सेकोट गाउँपालिकामा रहेका 37 सामुदायिक विद्यालय, 7 संस्थागत विद्यालयहरूमा पढाइभन्दा पनि बढी राजनीतिक प्रभाव बढ्न थालेपछि सकारात्मक प्रभाव पार्नका लागि सम्मेलन गरिएको अध्यक्ष पाण्डेले बताउनुभयो। हुप्सेकोट गाउँपालिकाले आयोजना गरेको शैक्षिक सम्मेलनमा आर्ट अफ लिभिङका पवन नेपाल, जीवन विज्ञानका निर्मला केसी र शङ्कर पोखरेलले प्रशिक्षण दिनुहुने भएको छ। 7 बुँदे कावासोती घोषणापत्र जारी गर्दै प्रथम जलवायु सम्मेलन 2076 सम्पन्न भएको छ। 2 दिनसम्म नवलपुरको कावासोतीमा चलेको सम्मेलनमा वैशाख 25 गते जलवायु परिवर्तन र यसको बढ्दो अवस्थाको साथै न्यूनीकरणका विषयमा विशेषज्ञद्वारा कार्यपत्र प्रस्तुति र टिप्पणी गरिएको थियो। उद्घाटन सत्रमा जलवायु परिवर्तनका विषयमा जलवायु विशेषज्ञ डाक्टर मोहन पौडेलले प्रस्तुत गर्नुभएको कार्यपत्रको टिप्पणीका आधारमा 7 बुँदे घोषणापत्र जारी गरिएको वातावरण पत्रकार मञ्च नवलपुरका अध्यक्ष शालिग्राम कोइरालाले बताउनुभयो। मानिसकै कारण वातावरणमा क्षति पुगेका कारण न्यूनीकरणका सचेतना फैलाउनु पर्ने, स्थानीय तहको नीति तथा कार्यक्रमको साथै शिक्षामा समेत जलवायु मैत्री कार्यक्रम समावेश गर्नुपर्ने, फोहोरजन्य उत्सर्जन न्यूनीकरण गरिनुका साथै प्रशोधन मार्फत पुनः प्रयोगमा ल्याउनुपर्ने, जलवायुसँग प्रत्यक्ष जोडिएका महिला, दलित, आदिवासी, किसान, सीमान्तकृत समुदाय, वन समूह, विपन्न वर्ग र नदी किनार वा जङ्गलको छेउछाउमा बस्ने समुदायका लागि निरन्तर अभिमुखीकरण गरिनुपर्ने घोषणापत्रमा उल्लेख गरिएको छ। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्राम पूर्व हेडलाइन्स एकपटक। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका अन्तर्गत न्यायिक समितिमा चैत्र मसान्तसम्म 109 मुद्दा दर्ता, अधिकांश टुङ्गो लागिसकेको र बाँकी प्रक्रियामा रहेको नगरपालिकाको जानकारी। पूर्वी नवलपरासीको कावासोती नगरपालिका 17मा भएको सवारी दुर्घटनामा 2 जना घाइते, घाइतेहरूको उपचार हुँदै। प्रधानमन्त्री केपी शर्मा ओली भियतनामको हनोई पुगे। विदेश मन्त्री न्युन क्युक डङले ओलीको स्वागत गरे। सङ्घीय समाजवादी फोरमसँगको एकतामा असन्तुष्ट नयाँ शक्तिका नेताहरूले बाबुराम भट्टराईलाई ज्ञापन पत्र बुझाए। स्वेच्छाचारी र अलोकतान्त्रिक बन्दै गएकोमा आक्रोश व्यक्त पनि गरे। र ताप्लेजुङमा सम्पन्न तेस्रो पाथिभरा राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि नेपाल पुलिसले जित्यो।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
बच्चाका लागि आवश्यक पर्ने हरेक प्रकारका फेन्सी आइटम पाइने आभाना बेबी सप अब कावासोतीमा।
हजुर, हामी कहाँ बच्चाहरूलाई चाहिने लत्ता कपडादेखि खेलौनाका सम्पूर्ण सामग्रीहरू उपलब्ध छन्।
तपाईँ पनि जन्मदेखि 12 वर्षसम्मका लागि चाहिने राम्रा, आकर्षक तथा भरपर्दा जुत्ता, चप्पल, झोला, लत्ता कपडा तथा खेलौनाहरू खरिद गर्न चाहनुहुन्छ भने आउनुहोस् कावासोती थाना चोकको आभाना बेबी सपमा।
आभाना बेबी सप, कावासोती 2, थाना चोक, नवलपरासी, लक्ष्मी प्लाजाको भुइँ तल्ला। प्रोप्राइटर रोजिना थापा मगर, मोबाइल 9867843409, मोबाइल 9815433704। The Arju Collection.
Kawasoti बजारको बीपी चोकमा रहेर वर्षौंदेखि यहाँहरूको सेवामा तत्पर दि आर्जु कलेक्सन। हामी कहाँ विभिन्न आकर्षक डिजाइनका कपडाहरू सिलाइनुका साथै रेमन्ड, सियाराम, जेलब्रो, D&J, red round Taylor साथै इटालियन ब्रान्डेड कपडाहरू उपलब्ध छन्।
हामी कहाँ दौरा सुरुवाल स्पेसलिस्टद्वारा सिलाइ गरिन्छ।
दि आर्जु कलेक्सन, कावासोती नगरपालिका 2, बीपी चोक, नवलपुर। प्रोपराइटर रूपेश नेपाली। सम्पर्क मोबाइल 9857040915। अब बाँकी न्युज। भियतनामको 5 दिने औपचारिक भ्रमणको सिलसिलामा प्रधानमन्त्री केपी शर्मा ओली बिहिबार भियतनामको राजधानी हनोई पुगेका छन्। प्रधानमन्त्री ओलीलाई नोइबाई अन्तर्राष्ट्रिय विमानस्थलमा भियतनामका उपविदेश मन्त्री न्युन क्युक डङ र थाइल्यान्डका लागि नेपाली राजदूत खगनाथ अधिकारीले स्वागत गरेका थिए। भियतनामका प्रधानमन्त्री न्युगन सुवान फुकको मैत्रीपूर्ण निमन्त्रणामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली भियतनामको औपचारिक भ्रमणमा गएका हुन्। भ्रमण दलमा प्रधानमन्त्री पत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई, सङ्घीय संसद अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति पवित्रा निरौला, सांसद परराष्ट्र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका उच्चपदस्थ कर्मचारी, स्थानीय तहका पदाधिकारी, निजी क्षेत्रका उद्योगी, व्यवसायी एवं सञ्चारकर्मी संलग्न छन्। संघीय समाजवादी फोरमसँगको एकतामा असन्तुष्ट नेताहरूले नयाँ शक्तिका तत्कालीन संयोजक डाक्टर बाबुराम भट्टराईलाई ज्ञापन पत्र बुझाएका छन्। पार्टीमा छलफल बिना एकता भएको, नयाँ शक्तिका नेतामाथि अपमान भएको, पार्टी लोकतान्त्रिक विधि विपरीत सञ्चालन भएको प्रति आपत्ति जनाउँदै नयाँ शक्तिका असन्तुष्ट नेताहरूले भट्टराईलाई बिहिबार ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्र बुझाउन गएका नेतासँग भट्टराईले पार्टी एकताका क्रममा फोरमकै कारण छलफलमा जान नसकिएको स्वीकार गरेका छन्। छलफलमा जाँदा एकता नहुने भइरहेको पार्टी पनि जोगाउन नसक्ने स्थिति भएपछि एकता गरिएको उनको भनाइ छ। असन्तुष्ट मध्येका एक नेता मदन राईले एकतामा परिवारवाद र नस्लवाद हाबी भएको भन्दै बाबुरामप्रति आक्रोश समेत व्यक्त गरेका थिए। पश्चिम रुकुममा सेवाग्राहीबाट घुस लिँदै गर्दा एक कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेको छ। चौरजहारी नगरपालिका 11 को चौफामा रहेको सब डिभिजन वन कार्यालय निमित्त प्रमुख फरेस्टर महेन्द्र विशीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय सुर्खेतको टोलीले 7000 घुस सहित पक्राउ गरेको हो। बिहिबार दिउँसो मुसिकोट नगरपालिका 1 कालिका स्थानमा रहेको एक होटलबाट घुस लिएको रकमसहित विशीलाई रङ्गेहात पक्राउ गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय सुर्खेतका प्रमुख ज्ञानुराज सुवेदीले जानकारी दिनुभयो। सेवाग्राहीबाट घुस लिन लागेका उजुरी तथा सूचनाको आधारमा उनलाई पक्राउ गरिएको हो। कटान आदेशको बारेमा सहजीकरण गरिदिने भन्दै सेवाग्राहीबाट विशीले 7000 रुपैयाँ घुस लिएको अख्तियारको भनाइ छ। विशीलाई पक्राउ गरी अनुसन्धान भइरहेको अख्तियारको कार्यालय सुर्खेतले जनाएको छ। अब पालो जनताको विचारको। पछिल्लो समय वन विनाशका घटनाहरू बढिरहेका छन्। वन फडानी तथा डढेलोका कारण वन क्षेत्र विनाश हुँदै गएका हुन्। वनलाई संरक्षण गर्ने उद्देश्यका साथ समुदायमा वैज्ञानिक वन व्यवस्थापन तालिमहरू पनि सञ्चालन गरिएका छन्। यसैबीच आज हामीले तालिम कतिको प्रभावकारी लाग्यो भनेर केही सहभागीहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
हामीलाई वन क्षेत्रको बारेमा एकदम धेरै जानकारीहरू भएको छ हैन। हाम्रो जग्गाको जुन वनको क्षेत्रफलहरू कति थियो भन्ने कुरा पनि हामीलाई थाहा थिएन, तर त्यो 220 हेक्टरको रहेछ भन्ने त्यो पनि थाहा पायौँ। अनि हामीले जङ्गलमा उपभोक्ताहरूले गर्न हुने र नहुनेको बारेमा पनि हामीलाई जुन प्रशिक्षकज्यूहरूले हामीलाई जानकारी गराउनु भएको छ। अनि वातावरण सम्बन्धी अनि बोट बिरुवालाई हामीले कुन चाहिँ नै बोट बिरुवा काट्नुपर्छ अरू कुन चाहिँ बोट बिरुवाहरूलाई हामीले हुर्काएर लैजानुपर्छ र उपभोक्ताहरूलाई हामीले सिकेका कुराहरू चाहिँ नि हामीले मात्रै सीमित नराखेर कि हामी घर घर गएर कि हामीले जति पनि जानेका छौँ यो तालिममा जति पनि जुन प्रशिक्षकज्यूहरूले सिकाउनु भएको छ हामी उपभोक्ताहरूसँग पनि यो जति पनि हामीले सिकेका गतिविधिहरूलाई सेयर गर्नेछौँ। यही नै भन्न चाहन्छु।
कुराहरू सिक्न पायौँ, किनकि हामीले वन जङ्गल कसरी जोगाउनु पर्छ, अनि त्यसपछि अनि वातावरणहरू कसरी स्वस्थ राख्नुपर्छ, बोट बिरुवाहरू हामीले कसरी रोप्नु, कसरी कटानी गर्नुपर्छ, कति हेक्टरमा लगाउनु पर्छ, कति क्युब फुटको हामीले जङ्गललाई हामीले लिनुपर्छ भन्ने कुराहरू पनि धेरै सिक्यौँ। र अनि त्यसपछि हामीले अरूलाई पनि यो कुराहरू हामीले जानेको कुराहरू अरूलाई पनि सिकाउन हामी सक्षम भएछौँ। र हामी यो वातावरणप्रति पनि हामीले धेरै जानकारी पाएछौँ। र सरहरूले, शिक्षकहरूले नैतिकता अथवा नेता अनि त्यसपछि नैतिकता यो कुराहरू पनि हामीले सिकाउनु भएको थियो।
क्षेत्रफल, दाउराको क्युब फुट यस्तोहरू केही चाहिँ जानकारी भयो। र त्यसमा चाहिँ अरू समस्या वन जङ्गल राखेदेखि कस्तो हामीलाई चाहिँ ऊ हुने रहेछ, स्वास्थ्य कस्तो हुने रहेछ, दाउरो घाँस घर बनाउँदाखेरि कस्तो चाहिने रहेछ, के हुने रहेछ भन्ने कुरा त्यो चाहिँ अनुभव गर्न पाइयो।
40 उपभोक्तालाई पनि यो वन कसरी संरक्षण गर्न पर्दो रहेछ र यो वनको संरक्षण गर्यो भने हामीलाई यो जलवायु परिवर्तनबाट पनि धेरै फाइदा हुँदो रहेछ। वनबाट हरित गृह त्यो हामीले कतिसम्म उ गर्न सकिँदो रहेछ, कम गर्न सकिँदो रहेछ भन्ने कुरा, भूक्षयबाट रोक्न सकिँदो रहेछ भन्ने कुरा हामीले यो 4 दिनको तालिमबाट थाहा पायौँ।
अब अन्तर्राष्ट्रिय न्युज। मेक्सिकोका अधिकारीहरूले देशको उत्तरी क्षेत्रमा गत साता भएको जेट दुर्घटनामा ज्यान गुमाउनेहरूको संख्या 13 रहेको बताएका छन्। अमेरिकाको लास भेगासबाट आइतबार मेक्सिको मोन्टेरी सहरका लागि उडेको निजी विमान मेक्सिको विकट पहाडी इलाकामा खसेको थियो। चिकित्सकहरूले विमानमा रहेका सबैको शव पहिचान गरेको मेक्सिकोका एक सरकारी वकिल गेरार्डो मार्केजले बताए। उनले ज्यान गुमाएका व्यक्तिमध्ये 7 जनाको शरीर सग्लो रूपमा भए पनि जलेको अवस्था रहेको तथा अन्य 6 जनाको शरीर टुक्रा टुक्रा भएको जानकारी दिए। बमबार्डियर च्यालेन्जर 601 जेट गएको आइतबार सम्पर्कविहीन भएको थियो। नागरिक उड्डयन अधिकारीहरूले मौसम खराब भएका कारण विमान दुर्घटना भएको प्रारम्भिक अनुमान गरेका छन्। अब अन्त्यमा एउटा खेल न्युज। ताप्लेजुङमा सम्पन्न तेस्रो पाथिभरा राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि नेपाल पुलिसले जितेको छ। बिहिबार सम्पन्न फाइनलमा साबिक विजेता पुलिसले त्रिभुवन आर्मीलाई सोझो सेटमा पराजित गर्दै दोस्रो पटक उपाधि जितेको हो। ताप्लेजुङको मौवाखोला गाउँपालिकाको नारायणी माविको मैदानमा पुलिसले आर्मीमाथि 25-17, 25-13, 25-19 को जित निकाल्यो। पुलिसले उपाधिसँगै नगद 1,51,000 जितेको छ। उपविजेता आर्मीले भने 76,000मा चित्त बुझाएको छ। वैशाख 22 गते सुरु भएको प्रतियोगितामा 8 टिमको सहभागिता रहेको थियो। हामी बुद्ध दर्शन न्युजको अन्त्यमा छौँ। बुद्ध दर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका अन्तर्गत न्यायिक समितिमा चैत्र मसान्तसम्म 109 मुद्दा दर्ता, अधिकांश टुङ्गो लागिसकेको र बाँकी प्रक्रियामा रहेको नगरपालिकाको जानकारी।
पूर्वी नवलपरासीको कावासोती नगरपालिका 17मा भएको सवारी दुर्घटनामा दुईजना घाइते, घाइतेहरूको उपचार हुँदै। प्रधानमन्त्री केपी शर्मा ओली भियतनामको हनोई पुगे। विदेश मन्त्री न्युन क्युक डङले ओलीको स्वागत गरे। संघीय समाजवादी फोरमसँगको एकतामा असन्तुष्ट नयाँ शक्तिका नेताहरूले बाबुराम भट्टराईलाई ज्ञापन पत्र बुझाए। स्वेच्छाचारी र अलोकतान्त्रिक बन्दै गएकोमा आक्रोश व्यक्त पनि गरे। र ताप्लेजुङमा सम्पन्न तेस्रो पाथिभरा राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि नेपाल पुलिसले जित्यो। हवस् त, बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो सम्पर्क नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म प्रेमध्वज गाहा पनि बिदा हुन्छु। नमस्कार।